नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज बिहान एउटा पेपर प्रेजेन्टेसनको सिलसिलामा म पनि एउटा सहभागी भएको थिएँ। पेपर प्रेजेन्टेसन होइन, प्रेजेन्टेसन गर्नेमा होइन, सुन्नमा त्यो पार्टिसिपेन्ट्सको हिसाबले म गएको थिएँ। यसमा के थियो भने अहिलेको समसामयिक विषय बीआरआई इम्प्लिमेन्टेसन अनि त्यसपछि त्यो सम्बन्धी अ पाथ टु प्रोग्रेस भन्ने एउटा टपिकमा तीनजना असाध्यै राम्रा बुझेका मान्छेहरूले प्रेजेन्ट गर्नुभएको थियो। मैले आम यसमा चाहिँ सबै नेपालीहरूको एउटा चासो भएको छ बीआरआई, जसरी एमसीसीमा आम नेपाली दाजुभाइहरूले चासो देखाउनु भयो, आफ्ना कुराहरू राख्नुभयो, छलफल गर्नुभयो र सरकारलाई, नेपाल सरकारलाई जुन प्रेसर हामीले सबैले नागरिकले दियौँ त्यो असाध्यै उत्कृष्ट थियो। अहिले पनि तपाईँहरू चनाखो भएको हिसाबले, जनता जनार्दन भएको हिसाबले हाम्रो सबैको प्रयासले गर्दाखेरि यो सरकारले अहिले यो क्लासिफाइड डकुमेन्ट्सलाई पनि डिक्लासिफाइड गरेको छ। आम नागरिकले के के भयो त, सम्झौता के के भयो भनेर आम नागरिकहरूले बुझ्ने गरेर वेबसाइटमा राखेको छ। यो असाध्यै पोजिटिभ हो। यो किन पोजिटिभ हो भन्दाखेरि तपाईँ हामी अलि चनाखो भएर, तपाईँ हामी सतर्क भएर, विवेकी भएर हामीले आवाज शान्तिपूर्वक आवाज उठाएको कारणले नै यो भएको हो। नत्र भित्र के के हुन्थ्यो सम्झौता, अहिलेसम्मका सन्धि सम्झौताहरू जो वर्ल्ड ब्याङ्क भनौँ अथवा एसियन डेभलपमेन्ट ब्याङ्क भनौँ अथवा चाइना भनौँ, इन्डिया भनौँ, युएससँग कुनै आउँदैन थियो। त्यो अहिले डिक्लासिफाइड भएको छ। यो राम्रो कुरा हो। र यसैले म आम दाजुभाइ दिदीबहिनीहरूलाई शान्तिपूर्वक आफ्नो आवाजहरू उठाउनको, निर्भीकका साथ आवाज उठाउनको लागि अनुरोध पनि गर्न चाहन्छु। र बीआरआई इम्प्लिमेन्टेसनमा चाहिँ त्यहाँ धेरै राम्रा कुराहरू आए। अहिले बीआरआई विश्वभरि 160 मुलुकहरूमा चाहिँ बीआरआई इन्ट्रोड्युस भएको छ। चाइनिजहरूले कुनै ठाउँमा कुनै प्रोजेक्ट सफल पनि भएको छ, कुनै प्रोजेक्टले गर्दाखेरि त्यो देश अस्तव्यस्त भएको छ, ऋणमाथि ऋण थोपरिएको छ। यसको नेपाल सरकारले भन्नुहोस् नभन्नुहोस्, नेपाल सरकारले त बेला बेलामा ढाँट्छ, तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले हेर्नुपर्ने हुन्छ। चाइनिज एम्बेसडरले त भनिसक्नु भएको छ यो बीआरआई अन्तर्गतै हो, तर हामीहरूले चाहिँ यसलाई चाहिँ आनाकानी गरिरहेका छौँ। मेरो भनाइ के हो भने दाजुभाइ दिदीबहिनीहरू, हामीले ऋण लिनुपर्छ, किनभने अहिले ऋण नलिकन हामीले कुनै पनि डेभलपमेन्ट, कुनै पनि अपर्च्युनिटी, कुनै पनि ठुलो प्रोजेक्ट हामीले नेपाल सरकारले केही पनि गर्न सक्दैन। किनभने नेपाल सरकारको अहिलेको अर्थको हेर्दाखेरि के अवस्था छ भने 16% टोटल चाहिँ हाम्रो चाहिँ बजेटको 16% वृद्ध वृद्धाहरू यताउता सबैलाई चाहिँ भत्ता दिँदै सिद्धिन्छ। त्यसपछि अर्को 20% के छ भने त्यो ऋणमाथि ऋण थोपरेको छ, महँगो ऋण लिएको छ, त्यो प्रोजेक्टबाट केही रिटर्न आएको छैन, जसको उदाहरण पोखरा अन्तर्राष्ट्रिय इन्टरनेसनल एयरपोर्ट हो, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो। हिजो मात्र चाहिँ अस्ति मात्र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको टावर 1 अरब कति करोडको टावर हो। यसबाट केही रिटर्न आउनेवाला छैन। यसले खालि के छ भने ऋणमाथि ऋण थोपरिन्छ। हाम्रो चाहना के भने हामीले ऋण लिनुपर्छ, सकभर अनुदानमा गर्नुपर्छ, विकास गर्नको लागि ऋण लिनुपर्छ, त त्यो ऋण सहुलियत ब्याज दरमा लिनुपर्छ। त्यो ऋणमा पनि जुन अहिलेको सरकारले 32-33 वर्षदेखि नै जुन भ्रष्टाचार गरेको छ त्यो अन्त्य हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्दछ, त्यो आम नागरिकसँग छलफल गरेर गर्नुपर्छ र त्यो ऋण लिएपछि त्यो परियोजना प्रोजेक्टबाट रिटर्न नेपालीहरूले कतिले चाहिँ इम्प्लोइमेन्ट पाए, कतिले जागिर पाए, रोजगारी पाए, त्यसको चाहिँ कति वर्षमा चाहिँ यो चाहिँ प्रिन्सिपल क्लियर गर्न सकिन्छ, त्यसको ब्याज तिर्न सकिन्छ, त्यसबाट आम्दानी आउनु पर्यो, त्यसबाट हामीलाई फाइदा हुनु पर्यो र हाम्रो स्वार्थ मिट हुनु पर्यो। र यो बीआरआई इम्प्लिमेन्टेसनमा पनि मेरो एउटै मात्र अपिल, आम नागरिकहरू यसलाई अध्ययन गर्नुहोला, बुझ्नुहोला। ऋण हामीले उत्तरबाट पनि लिनुपर्छ, दक्षिणबाट पनि लिनुपर्छ, युएसबाट पनि लिनुपर्छ, सबैबाट एसियन डेभलपमेन्ट ब्याङ्कबाट पनि लिनुपर्छ, सबैबाट लिनुपर्छ। तर त्यो ऋण लिएको पैसामा जुन अहिले व्यापक भ्रष्टाचार हुन्छ त्यो अन्त्य हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ र त्यो परियोजनाले चाहिँ हामीलाई नेपाली नागरिकलाई फाइदा इकोनोमिक ग्रोथमा, इकोनोमिक प्रोस्पेरिटीमा त्यसले हामीलाई सहयोगी सिद्ध हुनुपर्छ। यति सिम्पल, यति कुरा मात्र हामीले बुझ्न सक्यौँ भने हामीले ऋण लिने, नत्र जति अहिले पहिला ऋण लिएका छौँ, जुन अहिले चाहिँ 20% हाम्रो बजेटको 20% हामीले ऋण चुक्ता गर्न, ब्याज तिर्न हाम्रो खर्च लाग्छ है। यसमा ध्यान दिएर गम्भीर भएर नेपाल आमालाई शिरमा राखेर हाम्रा ती यी नेताहरू छन्, यी नेताहरूले चाहिँ विचार पुऱ्याओस् र यी नेताहरूले चाहिँ गर्न सकेनन् भने आम नागरिकहरू जनता जनार्दन भएर उहाँहरूलाई शान्तिपूर्वक विस्थापित गरेर राम्रा देशलाई माया गर्ने जुनसुकै पार्टीको होस् त्यो नेताहरूलाई हामीले के गर्नुपर्छ, स्थापित गर्नुपर्छ। धन्यवाद, नमस्कार।